हामीले पनि आन्दोलन गरेको, हामीले पनि भएको, अश्रु ग्याँस खाएको, अनि त्यहाँ चाहिँ रियाक्ट गराएपछि हान्न थालेपछि, छर्रा हान्न थालेपछि त मान्छे त ऊ पनि त रिसाउँछ नि। आन्दोलनकारीहरू र सरकारको बिचमा म चाहिँ भन्छु टाइममा डायलग गरौँ। यस्ता यी पक्ड्ने धकड्ने, ऊ धवल शमशेरलाई लगेर थुन्ने, रविन्द्र मिश्रलाई थुन्ने, यो काम बन्द गरौँ। बिना शर्त उहाँहरूलाई रिहाई गरौँ र घटनाको सत्य त्यो उहाँहरूले भने जस्तै त्यो राप्रपाले मागो भनेर हेर्नु भएन। उहाँहरूले मागेको माग मलाई सोध्नुहुन्छ भने यो जायज छ। एउटा निष्पक्ष छानबिन समितिको गठन गरौँ। र फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले अथवा सरकार नियन्त्रित प्रहरीले अथवा सेनाले जसले हो उसले अश्रु ग्यास पहिला स्टेजमा फालेको हो भने यो सबै त्यो भाटभटेनी जलाउनेदेखि लिएर सबै कुराको जिम्मेवार सरकार हुन्छ, आन्दोलनकारी हुँदैन। यो कुरा बुझ्नु पऱ्यो। हामीले पनि आन्दोलन गरेको, हामीले पनि भएको, अश्रु ग्याँस खाएको, अनि त्यहाँ चाहिँ रियाक्ट गराएपछि हान्न थालेपछि, छर्रा हान्न थालेपछि त मान्छे त ऊ पनि त रिसाउँछ नि, कन्ट्रोल हुँदैन नि, अनकन्ट्रोल हुन्छ नि। अझ यो त के अरे चाहिँ डेडिकेटेड कार्यकर्ताहरूको भिड थिएन, आक्रोशित मान्छेहरू, उत्पीडितहरू, जसले दुई छाक भातको निम्ति सङ्घर्ष गरिरहनु परेको छ होइन, त्यस्ता मान्छेहरूको समूह थियो यहाँ। भनेदेखि उसँग के छ, मरे एउटा जिन्दगी हो होइन, जिते संसार जित्छु भनेर आएको छ त्यहाँ। त्यस कारणले गर्दाखेरि सरकार जिम्मेवार देखिँदैन, सरकार जिम्मेवार हुनुपर्छ। र उहाँले राखेको माग जस्तै 72 घन्टाभित्रमा हुन्छ कि 2 दिनभित्रमा हुन्छ, त्यो निष्पक्ष छानबिन समिति गठन गरेर यो घटनाक्रमको यसको चाहिँ छानबिन हुनुपर्छ। र फेरि आगामी दिनहरूमा सरकारले यस्तो पावरको उन्माद, चरम पावरको उन्माद यहाँ कस्तो देखिन्छ भने कांग्रेस र एमाले मिलेपछि सबै कुरा हुन्छ भन्ने चाहिँ लागेको छ केही नेताहरूलाई। हामी त्यस्तो परिकल्पना गर्दैनौँ। हामी बीपी कोइरालाको हामी चाहिँ अनुयायी हौँ र हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ। फरक भोइसहरूलाई आनन्दसँगले राख्न दिनुपर्छ। त्यहाँ मात्रै होइन, सदनमा पनि भन्छौँ हामी त विपक्षीहरूको भोइस राख्न दिनुपर्छ भनेर। त्यस कारणले त्यो कुरालाई पनि त्यो सडकमा भएको पनि विपक्षी हो, हाम्रो विपक्षी भोइस हो। सरकारलाई खबरदारी गर्न पाउने जनताको अधिकार हो, लोकतन्त्रले त्यसलाई पनि सुरक्षण गरेको छ। त्यस कारणले यो चाहिँ फेरि यस्ता घटनाहरू नदोहोऱ्याउन् र सरकारलाई म भन्छु वार्ता यथाशक्य चाँडो सुरु गर्नुहोस्, होइन भने घटनाहरू बढ्न सक्छन्। र आज एउटा मान्छे मऱ्यो होला बिचरा कसैको परिवारको एउटा सदस्य, तर त्यही सदस्य यदि नेपालको अहिलेको प्रधानमन्त्रीको, नेपालको अहिलेको गृहमन्त्रीको या हाम्रा पार्टी सभापति या अन्य दलका पार्टी अध्यक्षहरूको परिवारको सदस्य मरेको भए उहाँ के सोच्नुहुन्थ्यो? त्यो सोचेर वार्ता प्रारम्भ गर्नुपर्छ भन्दै।